लुम्बिनी प्रदेश सरकारमा 12औं मन्त्रीका रूपमा कृष्णा केसी थपिएकी छन्। यसअघि 10वटा मन्त्रालय रहेकोमा भागभण्डा मिलाउन सरकारले 12वटा मन्त्रालय पुर्याएको थियो। मुख्यमन्त्री जोगबहादुर महराले केसीलाई मन्त्री थपेर मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। महराले सोमबार नेकपा माओवादीबाट बाँके निर्वाचन क्षेत्र नम्बर 1 को कबाट निर्वाचित कृष्णा केसीलाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीमा नियुक्त गरेका हुन्। उनको नियुक्तसँगै लुम्बिनी प्रदेशको मन्त्रीपद 12 सदस्य बनेको हो। मुख्यमन्त्री महरा चैत 23 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। गत वैशाख 12 गते मुख्यमन्त्री महराले मन्त्री परिषदको विस्तार गरे पनि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय आफैले राखेका थिए। नवनियुक्त मन्त्री केसीले सोमबार नै प्रदेश प्रमुख समक्ष देउखुरीको लुम्बिनी हलमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी छन्। लुम्बिनी प्रदेश सरकारमा एमालेबाट आर्थिक मामिला मन्त्री सहित 5, माओवादीबाट मुख्यमन्त्री सहित 3, नागरिक उन्मुक्ति, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीबाट 1-1 मन्त्री छन्। स्वतन्त्रबाट एकजना मन्त्री भएका छन्। 87 सदस्यीय प्रदेश सभामा रहेका 48 सांसदको समर्थनमा अहिलेको सरकार बनेको छ। दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले चालु आर्थिक वर्षदेखि नै एमबीबीएसको कक्षा सञ्चालनमा ल्याउने तयारी तीव्र पारेसँगै जिल्ला जनस्वास्थ्य कार्यालयको भवन उपयोग गर्ने भएको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्य कार्यालय दाङलाई पत्रचार गरेर कार्यालय भवन प्रतिष्ठानको एमबीबीएस सञ्चालन गर्नका निम्ति उपयोग गर्न निर्देशन दिएको हो। प्रदेश स्वास्थ्य मन्त्री दिपेन्द्र पुनको हिजो जेठ 20 गते भएको मन्त्री स्तरको निर्णय भएसँगै अब प्रतिष्ठानले शैक्षिक सत्र 2081-82 को एमबीबीएस कार्यक्रम सञ्चालनको लागि जनस्वास्थ्य कार्यालयको भवनको छतमा प्रिफ्याब स्ट्रक्चर बनाउने प्रतिष्ठानका रजिस्ट्रार प्रधानाध्यापक श्याम लम्सालले बताउनु भएको छ। उनले प्रदेश स्वास्थ्य मन्त्रालयले जनस्वास्थ्यलाई गरेको पत्रचारको बुदार्थ प्रतिष्ठानलाई पनि पठाएको छ। मन्त्रालयका वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक नोद नारायण चौधरीद्वारा हस्तान्तरण पत्रमा प्रतिष्ठानलाई जनस्वास्थ्य कार्यालयको भवन उपयोगका निम्ति सहजीकरण गर्न सम्बन्धित कार्यालयलाई पनि निर्देशन दिएका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। 2063 साल जेठ 21 गते सरकारले नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेपछि हरेक वर्ष जेठ 21 गतेलाई जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसका रूपमा मनाउने गरिन्छ। संविधानमा जातीय भेदभाव तथा छुवाछुत विरुद्धको हक र सामाजिक न्यायको हक जस्ता मौलिक हकको व्यवस्था गरिएको छ। लोकतन्त्रको स्थापना र पूर्ण बहालीसँगै सबै किसिमका भेदक अन्त्य गर्न पटक पटक सार्वजनिक घोषणा भएका छन्। तर व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको पूर्ण अन्त हुन सकेको छैन। दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली समाजमा विद्यमान पुरातन सोच, अशिक्षा, आर्थिक विषमता एवं न्यून चेतनाका कारणले व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको पूर्ण अन्त्य हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छुवाछुत तथा जातीय विभेदजन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानून बमोजिम दण्डनीय हुने व्यवस्था भइसकेकोले राज्यका सबै जिम्मेवार तह र निकायले यसलाई प्रभावकारी कार्यान्वयन गर्न अपील गर्नुभएको छ। उहाँले छुवाछुतको समूल नष्ट गर्न राज्यका तीनै तहमा छुवाछुत निगरानी तथा अनुगमन संयन्त्र आवश्यक रहेको र आफूले यस विषयलाई गम्भीर रूपमा लिएको पनि बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिकाले प्राकृतिक विपदको सामना गर्न 24 घण्टा जनशक्तिको व्यवस्था गर्ने भएको छ। आज बसेको उपमहानगरको विपद व्यवस्थापन समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले आगामी भदौ 15 गतेसम्म डोजर, टिपर र कर्मचारी खोज उद्धारका सामग्री तयारी अवस्थामा राख्ने निर्णय पनि गरेको छ। त्यसैगरी वर्षायाममा फैलन सक्ने झाडा पखाला, हैजा लगायतका महामारीको नियन्त्रणका लागि जनस्वास्थ्य प्रबन्धन शाखालाई हाई अलर्ट राख्ने, सुरक्षा निकाय डीईओसी रेकर्डमा लगायतका संघ संस्थाहरूको समन्वयलाई निरन्तरता दिने निर्णय गरेको विपद व्यवस्थापन शाखाका प्रमुख टोपबहादुर डाङ्गीले जानकारी दिनुभएको छ। बैठकलाई सम्बोधन गर्दै उपमहानगर प्रमुख टीकाराम खड्काले विपदको सामना गर्न उपमहानगरले कुनै कसुर बाँकी नराख्ने भन्दै तयारी अवस्थामा बस्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। बर्खायाममा विपदको जोखिम उच्च हुने भएकोले उद्धारका सामग्रीको कमी हुन नदिन आफू प्रतिबद्ध भएको बताउनु भएको छ। तुलसीपुरका एक युवकमाथि आइतबार बेलुका खुकुरी प्रहार भएको छ। तुलसीपुर उपमहानगरपालिका 9 घर भएका स्याने भनिने टोपबहादुर नेपालीमाथि युवाहरूको एक समूहले खुकुरी प्रहार गरेको हो। उनको खुट्टामा खुकुरी प्रहारबाट गम्भीर घाउ भएको छ। शरीरको अन्य भागमा पनि खुकुरी प्रहार भएको छ। घाइते नेपालीलाई तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि बाँकेका लागि रिफर गरिएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी ठाकुर पोखरेलका अनुसार नेपालीमाथि युवाहरूको एक समूहले तुलसीपुर 17 मानपुर क्षेत्रमा बेलुका 6 बजेतिर खुकुरी प्रहार गरेका थिए। तुलसीपुरबाट सँगै गएका उनकै साथीहरूले नै बिजौरी हुँदै मानपुर पुर्याएर खुकुरी प्रहार गरेको हुँदा घटना रिसिबीका कारण भएको हुन सक्ने प्रहरीको आशंका छ। नेपालीमाथि खुकुरी प्रहार घटना संलग्न भएको आशंकामा तुलसीपुर 9 बेलुका सुरज वली र तुलसीपुरकै तर ठेगाना नखुलेका सन्तोष हमाललाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको डीएसपी पोखरेलले बताउनु भएको छ। प्रहरी नियन्त्रणमा रहेका मध्ये सुरज वलीलाई खुट्टामा चोट रहेको हुँदा प्रहरीले उपचारका लागि अस्पताल पुर्याएको छ। मोटरसाइकल ठोकिएर उनको खुट्टामा चोट लाग्न पुगेको भन्ने कुरा घाइतेले गरेको डीएसपी पोखरेलले बताउनु भएको छ। नेपालीमाथि खुकुरी प्रहार घटनामा संलग्न भनिएका अर्का एकजना युवक भने फरार रहेको प्रहरीले बताएका छन्। डीएसपी पोखरेलका अनुसार दङ्गीशरण गाउँपालिका 5 का अन्दाजी 26 वर्षीय निर्मल बस्नेत फरार रहेका छन्। उनको खोजी भइरहेको प्रहरीले बताएको छ। यता पीडितले प्रत्यक्ष रूपमा अस्पतालमा दिएको बयान उनीमाथि खुकुरी प्रहार गर्ने सुरज वली र सन्तोष हमालको भने नाम लिएका छैनन्। उनले आफूमाथि खुकुरी प्रहार गर्न निर्मल बस्नेत, आशिक वली, धीरेन परियार, जेनिस कवर, अर्जुन, वीरेन्द्र, दीपक रहेको बताएका छन्। यस घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। गुल्मीमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा अन्य 7 जना घाइते भएका छन्। आज बिहान चन्द्रकोट गाउँपालिकाबाट कालीगण्डकी गाउँपालिकाको पूर्वी घाटतर्फ गुडिरहेको ग 2 च 3262 नम्बरको जीप दुर्घटना हुँदा सत्यवती गाउँपालिका 8 बार्सेका 32 वर्षीय कमला बुढाथोकीको ज्यान गएको हो। घाइते मध्ये गम्भीर अवस्थामा 4 जनालाई उपचारका लागि पाल्पा पठाएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। दाङको दङ्गीशरण गाउँपालिकाका प्राविधिक तेजेन्द्र केसीले आफूले कसैसँग पनि घुस रकम नमागेको बताउनु भएको छ। केही दिन अगाडि मात्रै रोजगारका प्राविधिक गणेश डाङ्गीले वडा नम्बर 2 को प्राविधिक रहँदा केसीले विभिन्न व्यक्तिहरूसँग घुस माग्ने गरेको भिडियो आफूसँग रहेको दावी सहितको अभिव्यक्ति दिनुभएको थियो। त्यसको खण्डन गर्दै प्राविधिक केसीले घुस मागेको प्रमाणित गरेर देखाउन चुनौती दिनुभएको छ। यदि सो आरोप प्रमाणित भएको अवस्थामा आफू जस्तो सुकै सजाय पनि भोग्ने तयार रहेको भन्दै प्रमाणित नभएको अवस्थामा झुटो आरोप लगाउने डाङ्गीमाथि कानूनी उपचार खोज्ने चेतावनी दिनुभएको छ। वडाले आफूलाई काम गर्न नदिएको झोकमा गणेश डाङ्गीले आफूमाथि झुटो आरोप लगाएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री रोजगारका प्राविधिक डाङ्गीलाई गाउँपालिकाले वडा नम्बर 2 को प्राविधिकका रूपमा पठाए पनि वडाले अस्वीकार गरेको थियो। त्यसैको झोकमा प्राविधिक डाङ्गीले यसअघिका 2 नम्बरका प्राविधिक केसीलाई घुस मागेर सेवाग्राहीलाई सताएका कारण त्यहाँबाट सरुवा गरेको आरोप लगाउनु भएको हो। सेवाग्राहीसँग घुस मागेको भन्ने समाचार बाहिर आएपछि प्राविधिक केसीले रोजगारका प्राविधिक डाङ्गीसँग यसबारे बुझ्दा प्राविधिक डाङ्गीले घुस मागेको प्रमाण आफूसँग नरहेको र अन्य नागरिकले भनेको सुनेको भरमा भनेको जवाफ दिएको प्राविधिक केसीले बताउनु भएको छ।
सल्यानमा हावाहुरीले 17 लाख भन्दा बढीको क्षति पुर्याएको छ। शनिबार साँझ आएको हावाहुरीले 2 दर्जन भन्दा बढी भौतिक संरचनामा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार 10 घर, 1 प्रहरी युनिट, 2 विद्यालय, 1 स्वास्थ्य चौकी, 1 बाख्रा फार्म, 1 फर्निचर उद्योग र 2 गाई गोठमा क्षति पुगेको हो। हावाहुरीले जस्ता पाता उडाउँदा र आगलागी हुँदा अन्दाजी 17,57,200 रुपैयाँ बराबरको क्षति पुगेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी भवानी प्रसाद धमालले जानकारी दिनुभएको छ। कालीमाटी गाउँपालिका 5 दमदुवाली स्थित मदुलवाली स्वास्थ्य चौकीको छाना उडाउँदा आंशिक क्षति भएको छ। छाना उडाउँदा 1 लाख बराबरको क्षति भएको उनको भनाइ छ। यस्तै कपुरकोट गाउँपालिका 1 कार्की गाउँमा रहेको दवन आधारभूत विद्यालयको एक कोठे विद्यालय र कालीमाटी गाउँपालिका 2 झिङ्गाने स्थित सिर्जनाशील माध्यमिक विद्यालयको 48वटा सोलर क्षति पुगेको छ। जिल्लाका विभिन्न स्थानीय तहमा हावाहुरीले घरको छानो उडाउँदा ठूलो मात्रामा क्षति भएको हो। शारदा 10 पैया खर्की 68 वर्षीय पार्वती खड्काको फुसको छानामा खेतीबारीमा लगाएको आगोको झिल्को आउँदा घर आगलागी समेत भएको छ। जिल्लाका अन्य स्थानीयमा पनि क्षति पुगेको र क्षतिको डाटा संकलन गर्ने कार्य भइरहेकाले क्षतिको विवरण अझै बढ्ने सूचना अधिकारी धमालको भनाइ छ।